सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल। यस च्यानलबाट हामीले हरेक दिन जसो नयाँ नयाँ विषयवस्तुहरूमा भिडियोहरू राख्दै आइराखेका छौँ र तपाईँले हेर्दै पनि आइराख्नु भएको छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्न नभुल्नुहोला। अब भने विषयवस्तुतर्फ नै लागौँ। आजको विषयवस्तु चाहिँ अब यो एलआईसी को रकम फिर्ता नलिएमा चाहिँ लगानीकर्ता संरक्षण कोषमा जम्मा गरिने भनेर एउटा नोटिस आएको छ। यो तपाईले पक्कै पनि हेरिसक्नु भएको छ धेरैजनाले। यदि हेर्नु भएको छैन भने चाहिँ यो भिडियोमा यसको सम्पूर्ण डिटेलहरू म तपाईलाई राख्नेछु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो भिडियोमा प्रवेश गर्नु पूर्व चाहिँ यो सत्य हो कि भ्रम हो भनेर पनि धेरैजनाले सोध्नु भएको थियो। यो चाहिँ एकदमै सत्य कुरा हो, त्यसैले यसको चाहिँ तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र के के प्रोसेस गर्ने, कसरी जम्मा गर्ने भन्ने पनि तपाईलाई म यसमा डिटेलमा बताउने छु। तर त्योभन्दा पहिले तपाईको एलआईसीमा इन्सुरेन्स छ कि छैन र दोस्रो कुरा चाहिँ तपाईको चाहिँ एलआईसीएन को सेयर छ कि छैन, हैन, एलआईसीएन अर्थात् लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको चाहिँ सेयर तपाईसँग छ कि छैन, यो दुईटा कुरा चाहिँ तपाईले कमेन्ट बक्समा खुलाउनु होला है त। ओके, अब विषयमै प्रवेश गरौँ। एउटा महत्त्वपूर्ण सूचना निकालेको छ एलआईसीएनले। कस्तो खालको सूचना भने यो सेयरधनी अर्थात् लगानीकर्ता महानुभावहरूलाई चाहिँ यो बुझिलिन बाँकी नगद लाभांश फिर्ता लिनुपर्ने रकम सङ्कलन दाबी गर्न आउने बारेको सूचना भनेर आएको छ। अब यसमा चाहिँ के भनेर भनेको छ भने तपाईँलाई डिटेलमा म यहाँ प्रस्तुत गर्छु। ओके, यहाँ चाहिँ सूचनामा भनिएको छ यो कम्पनीको मिति 2076 4/24 हैन, 4/24, यो भनेको 76 को 4/24 भनेको चाहिँ त्यति बेलाको डिभिडेन्डको कुरा हो है। फेरि 76 को 4/24 भनेको छ, त्यसैले त्यति बेला चाहिँ डिभिडेन्ड बाँडेको थियो जुन चाहिँ 17औं वार्षिक साधारण सभाबाट कम्पनीका सेयरधनीलाई चाहिँ आर्थिक वर्ष 74-75 को मुनाफाबाट चाहिँ 35.53% दरले चाहिँ पारित नगद लाभांश चाहिँ 5 वर्षको अवधि समाप्त भइसक्दा समेत भनेको 75देखि चाहिँ अहिलेसम्म 5 वर्ष भइसक्दा पनि सेयरधनी महानुभावहरू चाहिँ सङ्कलन गर्न नआउनु भएको भनेर चाहिँ नोटिस छ हैन। नआउनु भएकोले चाहिँ के भनिएको छ भने कम्पनीको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ सेयर खरिदका लागि आवेदन पेश गरेका, अब सेयर खरिदका लागि आवेदन दिएकाको समेत अब त्यो फिर्ता गर्नुपर्ने रकम जुन थियो अर्थात् उहाँहरूलाई सेयर पर्यो परेन, अर्थात् जति आवेदन माग गर्नुभएको थियो त्योभन्दा बढी पैसा लगानी गर्नुभएको थियो होला, तर जति सेयर पर्यो त्यो पर्यो, त्योभन्दा बाँकीको रकम पनि उहाँहरू फिर्ता लिन जानुभएको छैन। होइन, जो जो जानुभएको छैन है, फेरि जो जो जानुभएको छैन उहाँहरूलाई चाहिँ त्यो रकम चाहिँ जम्मा गर्न अथवा लिनको लागि चाहिँ यो बोलाउनु भएको छ यो एलआईसीएनले। र त्यसमा चाहिँ तपाईँहरू गएर आफ्नो यदि छ भने चाहिँ त्यसमा प्रोसेस गरेर चाहिँ एक महिनाभित्रमा तपाईँले निकाल्नुपर्ने हुन्छ भनेर दिएको छ। अब यहाँ यसको अब डिटेलमा अझै म तपाईँलाई पढेरै सुनाउँछु। आइपिओ सेयर निष्कासन खरिदका लागि आवेदन पेश भई सेयर बाँडफाँड गर्दा आंशिक रूपमा चाहिँ सेयर परेको भनेको तपाईँले 1 लाखको सेयर भर्नुभयो, 50,000को पऱ्यो, तर 50,000 बाँकी रह्यो तपाईँको रकम, त्यो 50,000 पनि फिर्ता लिन नजानु भएको सेयर धनी पनि हुनुहुन्छ अरे हैन। सो सेयर त नपरेको कारणले चाहिँ लगानी गर्न प्रवाह समाप्त भइसक्दा समेत सङ्कलन गर्न नआउनु भएकोले उक्त नगद लाभांश फिर्ता लिनुपर्ने लगानी रकम सङ्कलन दाबी गर्न बाँकी रहेका सेयरधनी लगानीकर्ता महानुभावहरूले विवरण यस कम्पनीको वेबसाइट www.licnepal.com.np मा चाहिँ प्रकाशित गरिएको जानकारी गराउँछौँ भनेर सूचना आएको छ। अब उक्त सूचीमा चाहिँ उल्लेखित सेयरधनी लगानीकर्ता महानुभावहरूलाई आफ्नो परिचय पत्र सहित यो सूचना प्रकाशित भएको मितिले एक महिनाभित्र भनेको छ। तपाईँलाई म यो सूचना कहिले प्रकाशित भएको छ भनेर पनि भन्छु। यो सूचना चाहिँ 25/7/4 भनेको छ हैन। 25/7/4 भनेको आजैको दिन हो। यो भनेको 20 गते छ। 20 गतेदेखि अब तपाईँले एक महिनाभित्रमा बनेको छ है त। त्यसैले यो सूचना प्रकाशित भएको एक महिनाभित्रमा चाहिँ तपाईँ पुग्नुपर्ने हुन्छ र त्यहाँ गएर चाहिँ तपाईँले यसको प्रोसेस गर्नुपर्ने हुन्छ। एक महिनाभित्र यस कम्पनीको share registrar Nepal SBI merchant banking limited, Lekhnath Marg, Thamel, काठमाडौँमा सम्पर्क राखी उक्त बाँकी नगद चाहिँ लाभांश फिर्ता लिनुपर्ने लगानी रकम बुझिलिनु हुन अनुरोध गर्दछौँ। सो अवधिभित्र समेत सम्बन्धित सेयरधनी लगानीकर्ता महानुभावहरूको दाबी प्रस्तुत हुन नआएमा बुझिलिन बाँकी रकमहरू कम्पनी ऐन 63 को दफा 182(9 तथा लगानीकर्ता संरक्षण कोष व्यवस्थापन सञ्चालन कार्यविधि 73/2073 बमोजिम लगानीकर्ताको संरक्षण कोष दाखिला त्यसमा चाहिँ दाखिला हुने यो सूचनाबाट चाहिँ जानकारी गराइन्छ भनेर चाहिँ तपाईँ एक महिनाभित्रमा चाहिँ अब त्यो रकम दाबी गर्न अर्थात् लिन बुझ्नको लागि जानु भएन भने त्यो रकम चाहिँ अब लगानीकर्ता संरक्षण कोषमा जान्छ। त्यसैले यदि तपाईँको पनि पैसा त्यसमा परेको छ भने जानु होला। अब को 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 पैसा परेको छ कसरी थाहा पाउने चाहिँ म तपाईँलाई यहाँ डिटेलमा चाहिँ म देखाउँछु। यो चाहिँ मुख्य कुरा चाहिँ यहाँ तपाईँलाई मैले देखाएँ सूचनामा।
अब सेयर यहाँ अझै सूचना तपाईँले स्पष्ट यहाँ पढ्नु होला। सेयरधनी लगानीकर्ता महानुभावलाई बुझिलिनको लागि बाँकी नगद लाभांश फिर्ता लिनुपर्ने रकम दावी गर्न आउने बारेको सूचना भनेको छ। मेन भनेको यो सूचना हो। यो सेयरधनीलाई 74-75 को मुनाफाबाट 35.53% दरले चाहिँ नगद लाभांश भएको यो 5 वर्षको अवधि समाप्त हुँदा पनि उहाँहरू लिन बुझ्न नआउनु भएको कारणले चाहिँ यो सूचना निकालिएको। उक्त नगद लाभांश फिर्ता लिनुपर्ने रकम चाहिँ सङ्कलन अथवा दावी गर्न बाँकी रहेका सेयरधनी लगानीकर्ता महानुभावहरूले चाहिँ यो वेबसाइटमा जानुहोला र त्यहाँ चाहिँ प्रकाशित गरिएको जानकारीसँगै तपाईँको त्यही जानकारीको मुनिपट्टि चाहिँ एउटा डाउनलोड सेक्सनमा तपाईँले त्यहाँ देख्नुहुन्छ कसको नाम छ छैन भनेर, आफ्नो नाम पनि परेको छ कि छैन भनेर त्यहीँबाट हेर्न सक्नुहुन्छ। म चाहिँ त्यो अब केही व्यक्तिहरूको पनि देखाउँछु। अब कसको कति रकम रहेको छ भन्ने कुरा चाहिँ तपाईँले त्यहीँबाट भित्रबाट हेर्नुपर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ पहिला हेरौँ बोनसको इतिहास चाहिँ कस्तो छ, त्यसको डिभिडेन्डको हिस्ट्री हेरौँ। डिभिडेन्डको हिस्ट्री हेर्ने भने तपाईँलाई खास दिन खोजेको चाहिँ 74-75 सालमा चाहिँ 34.46% चाहिँ यो डिभिडेन्ड दिएको थियो भने क्यास डिभिडेन्ड चाहिँ 35 दिएको थियो। टोटलमा 70% बोनस दिएको रहेछ यो चाहिँ 74-75 यहीँ तपाईँले देख्न सक्नुहुन्छ। 34.46 चाहिँ तपाईँलाई सेयर दिएको थियो भने 35.53 चाहिँ क्यास डिभिडेन्ड गरेर 70% चाहिँ तपाईँलाई टोटलमा डिभिडेन्ड दिएको थियो 2019 को 7/11। त्योभन्दा पछाडि पनि यो कम्पनीले 10.52%, त्योभन्दा पछाडि हाम्रो 76-77 चाहिँ 21.05 र अहिले 80-81 को हेर्ने भने 10.526% चाहिँ यसले डिभिडेन्ड दिएको छ, 10% यसले चाहिँ बोनस सेयर दिएको छ है, क्यास चाहिँ अहिले छैन। त्यसैले तपाईँले यो अब यो विभिन्न समयको चाहिँ रकमहरू छ, तर तपाईँलाई अहिलेको सूचना भनेको यो 74-75 देखिको यो जुन 35% क्यास डिभिडेन्ड थियो त्यसमा चाहिँ लिन नआउनु भएकोहरूलाई भनिएको यो यही हो सूचना चाहिँ। अब तपाईँलाई मैले यसको चाहिँ को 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 कति रकम छ भन्ने बारेमा चाहिँ मैले यहाँ 15-16 जनाको सुरुको नाम जो जोको छ उहाँहरूको मात्रै लिएँ, त्योभन्दा बाँकी हेर्न चाहिँ तपाईँले त्यो लिस्टमै हेर्नुहोला। त्यो लिस्ट कहाँबाट पाउने थाहा पाउनु भएन भने कमेन्ट गर्नुहोला, मैले तपाईँलाई त्यहाँ लिङ्क पनि हालिदिनेछु यो डिस्क्रिप्सनमा पनि। र यसमा चाहिँ कसरी राखिएको छ भने नेम अफ इन्डिभिजुअल अर्थात् इन्स्टिट्युसन भनेर राखिएको छ, यो व्यक्तिगत र संस्थागत भनेर। यहाँ चाहिँ एड्रेस छ दोस्रो कोलुममा, त्यसपछि बुवाको नाम, हजुरबुवाको नाम र रकम भनेर दिएको छ। मैले यहाँ धेरै कुरा राखिनँ, मैले यहाँ नाम र एड्रेस मात्रै थोरै 15-16 जना रहेछु। यहाँ चाहिँ सबैभन्दा बढी मैले यहाँ देखेको चाहिँ महावीर प्रसाद रुङ्गटा भनेर छ, महावीर प्रसाद रुङ्गटा भनेर रहेछ, ब्लक नम्बर 131 मिलन मार्ग भनेर छ। अब यो कहाँको एड्रेस हो है। त्यस्तै मुकेश अग्रवाल हुनुहुन्छ दोस्रोमा, काठमाडौँ महानगरपालिका 33 काठमाडौँ। तेस्रोमा हुनुहुन्छ अन्नपूर्व वायर प्रोडक्ट लिमिटेड भनेको यो कम्पनी होला, 9 मेन रोड भनेको छ। त्यस्तै अशोक कुमार शाह हुनुहुन्छ चौथोमा, देखेँ मैले 13 आदर्श नगर वीरगञ्ज। पाँचौँमा चाहिँ सुर्ती शाह सायद त उहाँहरूकै सम्बन्धित हुनसक्छ, 13 आदर्श नगर वीरगञ्ज सेम एड्रेस छ। त्यस्तै आइसिएफसी फाइनेन्स रहेछ छैटौँमा, भाटभटेनी काठमाडौँ। त्यस्तै सञ्जीव कुमार साक्य अनि अनिल कुमार चापागाई। त्यस्तै हाथवे इन्भेस्टमेन्ट चाहिँ दसौँमा छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यिनीहरूको चाहिँ कति कति रकम रहेछ त्यो पनि यहाँ हेरौँ है त। म यहाँ सर र यतिको मात्रै राखेको छु, त बाँकी चाहिँ तपाईँले आफैले हेर्न सक्नुहुन्छ। जस्तो महावीर प्रसाद रुङ्गटाको हेर्ने हो भने 1,91,569 रुपियाँ चाहिँ उहाँहरूले कलेक्ट गर्नै बाँकी रहेछ। यो चाहिँ रकम अब तपाईँ एक महिनाभित्रमा चाहिँ लिन जानु भएन भने यो लगानीकर्ता संरक्षण कोषमा जम्मा हुन जान्छ। त्यस्तै मुकेश अग्रवालको हेर्ने हो भने 91,894 रहेछ। त्यस्तै अन्नपूर्व वायर प्रोडक्ट लिमिटेडको 53,609 हैन, अशोक कुमार शाहको 53,609, अर्को सुर्ती शाहको पनि सेम 53,609। सायद त मलाई लाग्छ अशोकजी र सुर्तीजी चाहिँ एउटै फ्यामिलीको हुनसक्छ, सेम कित्ता पनि सेम नै भएको भएर सेम बोनस दिएको होला, 53,609 रहेछ। उहाँहरूले पनि यो पैसा चाहिँ कलेक्ट गर्नै बाँकी हुनुहुन्छ। उहाँहरूले चाहिँ छिटै नै सम्पर्क राखेर चाहिँ यो सेयर रजिस्टर कार्यालयमा सम्पर्क राखेर तपाईँहरूले बोनस चाहिँ आफ्नो खातामा जम्मा गराउन सक्नुहुन्छ है त। यत्रो रकम चाहिँ तपाईँहरूले सबैले पाउनै हुनुहुन्छ। अब योभन्दा बाहेकका धेरै छ त्यहाँ 8,800 समथिङ 72 मान्छेको छ होला। आइसिएफसी फाइनेन्सले 43,656 रुपियाँ जम्मा गर्ने रहेछ। त्यस्तै हाथवेको हेर्ने भने यहाँनिर 10 नम्बरमा हेर्न सक्नुहुन्छ। मैले यहाँ एक दुईवटाको मात्रै यहाँ अलि हाइलाइट गरेको छु। हाथवे इन्भेस्टमेन्टको चाहिँ 33,585 रुपियाँ चाहिँ यसले पाउने, कम्पनीले चाहिँ अब डिभिडेन्ड पाउने रहेछ। अब उसले कम्पनीले सेयर किनेको भएर हो। त्यस्तै यहाँ अर्को हेर्न सक्नुहुन्छ 12मा सुनिता सरियाको हुनुहुन्छ 28,750। त्यस्तै 16औँ नम्बरमा सत्य नर अग्रवालजीको चाहिँ 22,975। यस्तो चाहिँ अब यो धेरैको छ होइन। प्रवीण अग्रवालको पनि 22,975। अब यो सम्बन्धित व्यक्तिहरू स्वयं हुनसक्छ होइन, आफ्नै कोही हुनसक्छ। त्यसरी तपाईँहरूले चाहिँ यदि यो सूचना हेर्नु भएको छ, यो नोटिसहरू हेर्नु भएको छ भने तपाईँले आफ्नो रकम जम्मा गर्नको लागि एलआइसिएनमा सम्पर्क गरेर चाहिँ तपाईँले जम्मा गर्न सक्नुहुन्छ। नेपाल एसबिआई मर्चेन्ट भनेर त्यो जुन नोटिसमा भनेको छ त्यसमा सम्पर्क गरेर तपाईँले आफ्नो रकम जम्मा गर्न अर्थात् खातामा जम्मा गराउन सक्नुहुन्छ। अब यो धेरैजनाको छ, त्यसैले मैले यहाँ सबैको राखिनँ। 8,872 जना समथिङको चाहिँ रहेको छ। मैले चाहिँ यो सूचना तपाईँहरूमाझ राखेँ। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभयो। केही नबुझेको कुरा छ भने कमेन्ट बक्समा राख्नुहोला, मैले त्यसको रिप्लाई दिनेछु भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्।